2080 साल भाद्र 8 गते। यहाँलाई म अहिले यहाँ याम्दी सेती गण्डक काठमाडौँ क्षेत्रबाट यो नयाँ पुल याम्दीबाट प्रसारण गर्दैछु। र आज हाम्रो यात्रा रहनेछ, मेरो यात्रा रहनेछ यहाँबाट भलाम डाँडा, यहाँबाट लामोचौर, लामोचौरबाट बाटुली चौर, बाटुली चौरबाट तल भलाम पुल र भलाम गाउँ हुँदै माथि भलाम डाँडासम्म रहनेछ। र तपाईँहरूलाई त्यो दृश्य पनि देखाउनेछु। धन्यवाद। ओके, अब यो बाटुली चौर र लामो चौरबाट यता तल भलामको यो काली खोलामा झरेको छ। र भन्यो भने हामी यहाँ एउटा झुलुमा पर रहेको छौँ। यहाँ भलाम जाने पुलमा आइपुगेका छौँ। यहाँ भाइहरू लौरे लाग्नलाई बिहान बिहान ट्रेनिङ गर्दै हुनुहुन्छ, डोको पनि लाउनु भएको छ। यहाँ हाम्रो भाइ हुनुहुन्छ। लौरो लाग्न गाह्रो छ है, मेहनत गर्नुपर्छ। काली खोला भलाम पुल लम्बाइ 37 मिटर, स्पान 1 है। यो माथि रहेको चाहिँ बाटुली चौर काली खोला रहेको छ है। माथिबाट आइरहेको छ। हामी यहाँ भलामतिर प्रस्थान गर्दैछौँ। अर्को भिडियोमा तपाईँलाई देखाउनेछु। ल है, ल डोको क्यारी यो चाहिँ हाम्रो भाइहरू एकदम तल भलाम काली खोलाबाट दौडिँदै आएको भने यहाँ देउराली माइका आइपुगेको छ। ल अब भलाम डाँडाको यात्रा सुरु हुनेछ। यो हाम्रो देउराली मन्दिर ठुलो घन्टी रहेछ, बजाइदिउँ। ल अबदेखि भने हाम्रो भलामको डाँडाको यात्रा हुनेछ। भाइ माथि पुगिसक्यो। भलाम डाँडाको यात्रा हुनेछ। हाम्रो दुईजना भाइ चाहिँ माथि कुद्दैछ हो भर्ती लाग्नुको लागि। यत्रो मेहनत गर्नुपर्छ। आज शनिबार हो, तैपनि भाइहरूले सेल्फ ट्रेनिङ गरिरहेछ, मेहनत गरिरहेछ। ए ल भलाम डाँडा गाह्रो छ हौ, गाह्रो छ हौ जिन्दगीमा है। ल सबै कुरामा मेहनत चाहिन्छ, सङ्घर्ष बिनाको जीवन असफलै रहनेछ। ल यो काउँ डाँडा रहेको छ। ल काउँ डाँडा, यो भलामको गाउँ। अहिले हामी तलबाट आएको छौँ, हामी लाग्दैछौँ माथि है। माथि पुगेपछि तपाईँलाई भलामको मन्दिरको दर्शन पनि गराउनेछौँ। ल है, ल र यो भिडियो युट्युब मार्फत जो जसले हेरे पनि एकचोटि लाइक र सब्सक्राइब गरिदिनु होला। कतिपय भिडियोहरू मैले हजारौँ भिडियोहरू बनाइसकेँ होला, तर त्यो भिडियोलाई यसरी युट्युबमा अपलोड गर्दाखेरि संसारको मान्छेले देख्न पाउने भएको हुनाले मैले लगभग 6 महिनाबाट युट्युबमा अपलोड गर्दैछु। सबैले मन पराइदिनु होला र हेरिदिनु होला, लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद। ओके, फाइनली हामी चाहिँ यहाँ भलाम डाँडामा आइपुग्यौँ। यो भलाम डाँडा भलाम मन्दिरको प्रवेशद्वार हो। भने यो भलाम हरिहर गुफा प्रवेशद्वार रहेको छ।
हो, त्यहाँको पनि हामी अस्ति त्यो ग्राउन्डमा त
शिव भगवानको स्ट्याटु छ। ल हेर्नुहोस्, यहाँबाट तपाईँले देख्नुहुन्छ
कुन हो? त्यो त जिबिएस होइन, जिबिएस यता यहाँ यो टिनमा, त्यो टिनवाला
पोखरा भ्याली, यो काउँ डाँडा रहेछ।
यो पोखरा भ्याली हो, यो तलको भलाम गाउँ वडा नम्बर 20 र यता पोखरा भ्याली रहेको छ भने यतापट्टि रहेको छ सरङकोट।
हामी चाहिँ त्यो ग्राउन्ड सलक्कै कटेर आएर यहाँनिर यो बिल्डिङ छैन लास्टको, यहाँ आएर ट्रेनिङ गरेको।
त्यही बिल्डिङमा हामीले ऊ छ नि, ऊ त्यो ग्राउन्डको ठ्याक्कै देखियो नि, फेस देखियो नि, त्यही हलभित्र एक्जाम दिएको।
सरङकोट तपाईँलाई जुम गरेर देखाइदिन्छु। सरङकोटको टावर देख्नुभएको छ। ओके, now हामी चाहिँ गुफाको हरिहर गुफा पनि रहेको छ यहाँ। भलामको मन्दिर, शिव मन्दिर, अमरेश्वर मन्दिर रहेछ नामाङ्कन। र हाम्रो दुईजना भाइहरू डोको बोकेर आएको थियो, कहाँ गयो? माथि गयो कि तल रहन हान्यो है। ल यो भलाम डाँडाको मन्दिर परिसरको भाग ल है तपाईँहरूलाई देखाउँदैछु। ओके ल है, यहाँनिर रहेको छ। सुरुमा आउँदा ठुलो घन्टी रहेछ, बजाइदिउँ। त्यसपछि जय हनुमान देव, हनुमानको मन्दिर छ, पञ्चमुनि हनुमान मन्दिर। त्यसपछि रहेको छ गरुड शिवको अगाडि र यो रहेछ अमरेश्वर शिव पञ्चामय मन्दिर। ओम गणेशाय नमो नमः, ओम शिवशङ्कर भोले बाबा अमरेश्वर की जय। ल अब यो मन्दिरको हरिहर गुफा भने त्यो भवनमा रहेको छ, अगाडिको भवनमा। त्यो मुनि चाहिँ गुफा रहेको छ। र यो वरिपरिको सेरोफेरो हिमाल चाहिँ आज खुलेको छैन, अलिक क्लाउडली रहेको छ भने यतापट्टि चाहिँ पुजारीहरू बस्ने घर। ल यहाँ एउटा घन्टी रहेछ, त्यो पनि बजाइदियो। ल यो पुजारीहरू यहाँको बस्ने घर होइन। यो चाहिँ यज्ञशाला रहेको रहेछ। यज्ञशाला चाहिँ प्रदेश 4 नम्बर मान्य आन्तरिक कानुन मन्त्री हरिबहादुर चुनावको आयोजित गरेको रहेछ। यो यज्ञ भवन रहेछ, यज्ञ होम बत्ती र मन्दिर, यो परिसर। ल त यतापट्टि चाहिँ पोखरा भ्याली रहेको छ। ल ओके, सबैजनालाई गुड बाई। ओके, फेरि अर्को हाम्रो भिडियो च्यानल अर्को फेरि म लिएर आउनेछु। सबैलाई मेरो फेसबुक पेज, युट्युब गुरुङ लान्द्रुक ब्लगमा सबैलाई लाइक र सब्सक्राइब गरिदिनु होला र यो भिडियो हेरेर आनन्दित र अवलोकन गरिदिनु होला। ल सबैलाई धन्यवाद। Bye bye, see you tomorrow.